शनिबार गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिको मुख्य आयोजनामा स्थानीय रेलिङ खेल मैदानमा विजयी जनसभाको आयोजना गरियो। स्थानीय दीपक छेत्रीको अध्यक्षतामा सम्पन्न जनसभामा मोर्चा अध्यक्ष बिमल गुरुङ प्रमुख रूपमा उपस्थित थिए भने उनले जातीय उत्थान तथा क्षेत्रीय राजनीतिलाई बचाउँदै पहाडको सर्वाङ्गीण विकास गर्न आफूहरू सदैव कटिबद्ध रहेको जनाए। यसको साथमा उनले केन्द्र सरकारले गोर्खाहरूको हितमा संवैधानिक सुरक्षा सहितको व्यवस्थाको चाँडै घोषणा गर्ने बताए भने वर्तमान पहाडमा चलिरहेको जीटीए लास बनिसकेको बताए। स्थानीयसँगै वरिपरिका विभिन्न समष्टिहरूबाट व्यापक समर्थकहरूको उपस्थितिको जनसभालाई केन्द्रीय सदस्य नरेन्द्र काङबाङ, समष्टि संयोजक निर्मल गुरुङ, मुकेश पोखरेल लगायतले सम्बोधन गरेका थिए।
छु मैले चिफ सेक्रेटरी अफ वेस्ट बेङ्गालसँग वार्ता गरिरहेको छु। कसले सुनेको छ, कसले बुझेको छ? कमाउनेले कमायो, खानेले खायो, मजा गर्नेले गर्यो, टन्नै भएर बस्यो। सुर्ता छैन तिम्रो लागि, सुर्ता छैन। तर म जङ्गल बस्दाखेरि रमाई रमाई यो छातीमा झन्डा राखेर आज टिचर पाउँदाखेरि म कतिको तडपेको थिएँ, त्यो फिल तिमीलाई थाहा छैन, बुझ्यो नि। तर म अभिभावक हो, म अभिभावक हो। यो चिजलाई मैले गर्नुपर्ने काम गरेका हुन्छु। त्यस्तै प्रकारले आज यो माथिल्लो पन्थीमा मेगाटार बनाएको थिएँ मैले। मेगाटारको हालत पत्ला छ। यहाँ ल्यान्ड ओनरहरू आउनुभएको छ यहाँनिर, यहाँ अगाडि आउनुहोस् त। यहाँ खोइ कहाँ गयो? यो घरमा बेहुली आयो, यो बेहुलीले चाहिँ अब हाम्रो घरबारहरू याद गर्छ, घरबारलाई याद गरेर उहाँले सञ्चालनमा ल्याउँछ भनेर सोचेका थियौँ। तर यो बेहुलीलाई मैले जस्तो लिपस्टिक लगाइदिएको थिएँ, जस्तो आज नथा लगाइदिएको थिएँ, जस्तै कानको कुण्डल लगाइदिएको थिएँ, जस्तै लाली लगाइदिएको थिएँ, त्यो सबै मेटेर त अहिले त लाली पनि छैन, लिपस्टिक पनि छैन, त्यहाँ त झ्यार उम्रेर लथालिङ्गै भएछ, यति साह्रो खतम भएछ। कति इच्छा थियो होला त्यहाँ ल्यान्ड दिने दाजुभाइहरूलाई, कति विश्वास थियो होला ल्यान्ड दिने हाम्रो दाजुभाइहरूले, यहाँनिर टुरिस्ट स्पोट बन्यो भने मैले नोकरी पाउँछु भन्ने कुरोहरूमा, मैले उहाँहरूको नोकरी पाउँछु, म रोजगार पाउँछु भन्ने कुरोमा उहाँहरू एउटा विश्वास थियो होला। तर उहाँले जग्गा लाखौँ लाखौँको जग्गा दिएर पनि आज मेगाटार हुन सकेनन्, हुन सकेनन्। त्यसले गर्दाखेरि आज यी दाईहरू हुन् जो चाहिँ मेगाटारबाट उहाँहरूलाई यो खटाउनु भयो। यो भाइहरू जग्गा दिने, टुरिस्ट स्पोट बनाउँदा जग्गा दिने यी भाइहरू सुर्ता नगर्नु, अब बनिन्छ, सुर्ता नगर्नु, अब बनिन्छ। यसको डिपिआर बन्नु थाल्यो, अब यसको डिपिआर बनिनु थाल्यो, सुर्ता नगर्नु। जब टुरिज्म सेक्टर सञ्चालनमा आउँछ, तिमीहरूलाई पक्का नोकरी तिम्रो घर परिवारले पाएको हुन्छ। यो मेरो वचन हो, यो मेरो वचन हो। हिजो न्याय पाएको छैनौ, 8 वर्ष न्याय पाएनौ, अब हामी बनाउँछौँ। मेगाटारको बाटो घाटो यहाँको टोटल विषयलाई याद गर्छौँ हामी। मेगाटार बन्यो भने मैले नोकरी दिनुपर्छ भन्ने छैन। उहाँले बिजनेस गरेर खान्छ, दोकान पात गरेर खान्छ।
नमस्कार। आज जुन अध्यक्ष आगमन हाम्रो रेलिङको खेल मैदानमा भयो है, हाम्रो समष्टिकै एउटा प्रथम जनसभा हो यो 2017 पछि चाहिँ। र आज यो खालको भिड थियो कि अब हाम्रो समष्टिभरिबाट नै हाम्रो गाउँका परिवारहरू आउनु भएको थियो है। उहाँहरूले समर्थन होइन, उहाँहरूको आजको जनसभालाई नै उहाँहरू हेर्नको निम्ति, सुन्नको निम्ति आउनु भएको थियो र रुचाएर। त्यसले गर्दाखेरि आजको सभा एकदम सफल भएको छ। तपाईँहरूले पुरा कभरेज गर्नुभएको छ है। कतिको दर्शकहरू थिए यहाँनिर, मतलब पब्लिकहरू आउनु भएको थियो है।
र यहाँ जुन समर्थन कार्य हुँदै थियो, हाम्रो समर्थन कार्य हुँदै थियो, तर हामीले सबै जग्गालाई हामीले बोलाउन सकेनौँ यहाँनिर यो भिडले गर्दा है। र जतिजना सम्भव भयो उहाँहरूलाई चाहिँ हामीले समर्थन गरायौँ यहाँनिर, तर पुरा यहाँ छरिएर बसेको थियो। अब हाम्रो पार्टीको अध्यक्षको प्रति है एउटा सम्मान जनाउँदै उहाँहरूले समर्थन गर्नको निम्ति भिडभाड थियो, एकदम बाँडिएको थियो। त्यसले गर्दाखेरि चाहिँ अलिकति समय अनुकूल अलिकति त्यो हुन सकेन। त्यसले गर्दा हामी प्रेसको माध्यमद्वारै भन्छु तपाईँहरूलाई, जति पनि छुट्नु भयो यहाँनिर, अब कतिले खत लाउनु पाएन, कतिको नाम हामीले उच्चारण गर्न सकेनौँ, त्यसको लागि त हामी एकदम क्षमाप्रार्थी छौँ। तर तपाईँहरू आउनु नै हामीलाई ठुलो कुरा हो। अब हामी सबैजना चाहिँ अब आजको दिनदेखि चाहिँ हामीले महसुस गऱ्यौँ कि हाम्रो गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैँजल समष्टिमा चाहिँ एकदम व्यापक समर्थकहरू रहेछ। अझ जोडिनेवाला छ यहाँनिर, हेर्नुहोस्, अझ जोड्नेवाला छ यहाँनिर। आफ्नो क्षेत्रीयतालाई बचाएर, आफ्नो मुद्दालाई हेरेर अझै पनि हाम्रो रेलिङ कैँजल समष्टिका ती सचेत युवा दाजुभाइहरूदेखि लिएर हरेक परिवार नै हामीसँग जोड्ने पक्षमा छन्। र तपाईँहरूको माध्यमबाट हामी यही भन्न चाहन्छौँ कि आजको कार्यक्रम एकदम सफल भएको छ है। अध्यक्षले राम्रो सम्भाषण गर्नुभयो, यहाँको शिक्षकहरूलाई पनि उहाँले एक पक्षबाट माया गर्नुभएको छ, हुनु पनि उहाँ एउटा अभिभावक नै हुनुहुन्छ नि त होइन, उहाँले एज अ गार्जेनको रूपमा उहाँले सम्बोधन गर्नुभएको छ। र जतिजना पनि आज आउनुभएको छ, आउनुभयो, उहाँलाई पनि हामी हाम्रो आयोजक हाम्रो पार्टीको पक्षबाट हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगैमा समर्थन र समर्थकहरू जति पनि थिए उहाँहरूलाई हामीले यहाँ स्टेजमा बोलाउन सकेनौँ भिडभाडले गर्दा र अध्यक्षको हातबाट खदा लाउन सकेनौँ, त्यसको निम्ति चाहिँ हामी क्षमाप्रार्थी छौँ। फेरि आगामी दिनमा हामी अझै यस्तो कार्यक्रमहरू हामी निरन्तर गर्दै जानेछौँ। सो सबैलाई तपाईँहरूको माध्यमबाट चाहिँ हाम्रो समष्टिको सम्पूर्ण परिवारलाई फेरि पनि हामी भेटौँ र अझै राम्रो राम्रो सोच राखेर है हाम्रो क्षेत्रीय जुन हाम्रो पार्टीलाई सशक्त बनाएर हाम्रो डाँडा काँडा यहाँको परम्परा संस्कृतिलाई बचाएर हाम्रो पार्टीलाई बलियो बनाऊ भन्ने हामी तपाईँहरूलाई यहाँबाट पनि विशेष तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ।
आज नि घर परिवारले चाहिँ समावेश भयो जस्तो लाग्छ।
हेर्नुहोस्, यहाँनिर हामीले एउटा एक्ज्याक्टै भन्न सकेनौँ, तर हामीले जति लिस्ट हामीलाई दिएको थियो है, लगभग 300भन्दा ज्यादा नै यहाँनिर समर्थकहरू यहाँ आउनु भएको थियो, समर्थकहरू आउनु भएको थियो। तर 300देखि बेसी त थिँदै थियो, तर पनि अझै वारिपारिबाट व्यापक रूपमा समष्टिबाट नै यहाँ आएको थियो। तर भिडभाडले गर्दा क्या अलिकति टाइट भयो सेड्युल है, त्यसले गर्दा उहाँहरू वारिपारि छरेर बस्नु भएको थियो। त उहाँहरूलाई चाहिँ हामीले अब त्यस्तो प्रकारले हामीले सम्भव भएन क्या, त्यसले गर्दा चाहिँ हामी तपाईँहरूको माध्यमबाट उहाँहरूप्रति पनि क्षमा चाहन्छौँ।
आज नि तपाईँहरूले नि विशेष गरेर 2017को आन्दोलनमा शहीद हुने परिवार सँगसँगै घाइते हुने परिवारलाई पनि तपाईँहरूले स्वागत अथवा तपाईँहरूले सम्मान गर्नुभयो नि है, यो बारेमा दर्शकलाई जानकारी गर्नुहोस् न, कतिजनालाई गराउनु भयो?
हाम्रो 2017मा दुई परिवार थियो शहीद भएका है, हामी एकदम अब उहाँहरूको सधैँ हामी उहाँहरूको साथमा छौँ है। र अध्यक्षले स्पष्ट रूपमा भन्नुभएको छ है, उहाँहरूको त्यो शहीद हाम्रो जातिको निम्ति जुन उहाँले शहीद उहाँले जुन एउटा योगदान दिनुभएको छ त्यसलाई कदर गरेर उहाँहरूलाई एउटा नोकरी दिलाउने उहाँहरूले एउटा है वचन दिनुभएको छ है। अब अरू त के गर्न सक्छौँ र होइन, हाम्रो पक्षबाट यही एउटा उहाँहरूले ठुलो एउटा सहयोगको निम्ति हामी छौँ, हामी पार्टी सबैजना छौँ यसको निम्ति।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा हेर्नुहोस्, अब हामी रेलिङ कैँजले समष्टिमा हेर्नुहोस्, फेरि पनि सम्पूर्ण क्षेत्रका ती सचेत युवा युवतीहरू जति समाजका ती वर्गहरूलाई चाहिँ हामी अपिल गर्छौँ, अब हामी एक मुष्टमा आउनुपर्छ। हेर्नुहोस्, किनभने एउटा राम्रो प्लेटफर्म, राम्रो स्टेज बनेको छ। अब चाहिँ हामीले मत दिएको सरकार स्टेटमा पनि छ, सेन्ट्रलमा पनि छ। हामीले 2009देखि जुन आस्था र विश्वास राखेर हामीले बीजेपीलाई हामीले साथ दिएको छौँ, सो गभर्मेन्टलाई हामीले हाम्रो जातिको विकास मात्रै होइन, हामीले निकासको निम्ति पनि हामीले आवाज दिनु छ। सबै एकबद्ध भएर हेर्नुहोस्, कतिजनाहरू है अब सङ्गठनदेखि अर्को सङ्गठनमा जाँदैछ। हेर्नुहोस्, एउटा कुरा स्पष्ट भन्नुहोस्, हेर्नुहोस्, हामीले हाम्रो क्षेत्रवादलाई बचाएन भने नि चौकीको लागि है, पदको लागि, पैसाको लागि, लिडर हुने इच्छाको लागि गयौँ भने चाहिँ नि भोलिको दिनमा नि यो राजनीति गर्ने अधिकार पनि पाउनु पर्ला है। यो चाहिँ स्पष्ट भन्छु हामी, त्यो समय नै आउन सक्छ बेसी रहर र इच्छाले गर्दा क्या। त्यसले गर्दा चाहिँ हामी क्षेत्रीयतामा बसौँ, क्षेत्रीय मुद्दालाई हामीले बचाउँ। त्यसको निम्ति हामी सम्पूर्ण रूपले हामी समष्टिभरिकै युवा जमातहरू लागि परेका छौँ।
धन्यवाद है।
युएई का लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुन पर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस: नियर इस्कन मन्दिर, इस्कन रोड, गितलपाडा, पिओ हैदरपाडा, सिलगढी। Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।